नमस्कार, अरनिको खबरमा स्वागत छ। म सुस्मिता पाठक। सुरुमा मुख्य खबर। नेपालमा भारु 200 का नोट प्रचलनमा नल्याउने सरकारको निर्णय। कपडा उद्योगीले विद्युत महसुलमा 50% नगद अनुदान पाउने। नयाँ संविधान लागू गराउन जिम्मेवार बन्न नेपाली कांग्रेसलाई पूर्व राष्ट्रपति यादवको सुझाव। पार्टीमा गुट उपगुट अन्त्य गर्दै एकताबद्ध भएर अघि बढ्न आग्रह। नेपाली कांग्रेसको महासमिति बैठकको सम्पूर्ण तयारी पूरा। बैठकमा भाग लिन आएका देशभरका महासमिति सदस्यहरूलाई शुक्रबार पार्टी कार्यालयमा स्वागत गरिने। संवैधानिक परिषदको बैठकद्वारा प्रधान न्यायाधीशमा चोलेन्द्र शमशेर जबराको नाम सिफारिस। अब जबराको संसदीय सुनवाई हुने। काठमाडौँ निजगढ द्रुतमार्ग निर्माणको डीपीआर माघ दोस्रो सातासम्म तयार हुने। खोकना र बुङमतीवासीलाई जग्गाको मुआब्जा पुनर्विचार गर्न नसकिने सरकारद्वारा स्पष्ट। अमेरिकी राष्ट्रपति ट्रम्पका पूर्व वकिल माइकल कोहेनलाई 36 महिनाको जेल सजाय। राष्ट्रपतीय चुनावमा आर्थिक हिनामिना र कर छली गरेको अभियोग। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सङ्कटा, सरस्वती र जावलाखेल विजयी। न्युरो टिम एनआरटीको लगातार सातौं हार। अब खबर विस्तारमा। भारु 200 को नोट नेपालमा नचल्ने भएको छ। यसअघि भारु 500 र 2000 का नोट नेपालमा प्रतिबन्ध लगाइएकोमा सोमबार बसेको मन्त्री परिषद बैठकले 200 का नोट पनि प्रचलनमा नल्याउने निर्णय गरेको हो। सरकारले आन्दोलनरत कपडा उद्योगीहरूको माग सम्बोधन गरेको छ। बैठकले कपडा उद्योगीहरूलाई बैंकको ब्याजमा अनुदान दिने, भन्सार छुट दिने लगायतका निर्णय गरेको छ। उद्योगीहरूको माग सम्बोधनका लागि गठित समितिले दिएको सुझावका आधारमा सरकारले निर्णय लिएको सञ्चार मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो।
नेपाल कपडा उद्योग सङ्घले उठाएका मागहरूबारे राय सुझाव दिन गठित कार्यदलले बुझाएको प्रतिवेदनमा उल्लेख गरिएका सुझावहरू कार्यान्वयन गर्ने निर्णय गरिएको छ। ती सुझावहरू चाहिँ का पनि केही सूचीहरू छन्, म तपाईहरूको बीचमा तिनलाई राख्न चाहन्छु। एउटा हो कपडा उद्योगहरूले स्वप्रयोजनको लागि ल्याउने mill machinery, spare parts, mill machinery, spare parts र विभिन्न प्रकारका केमिकल्सहरूमा आर्थिक ऐन 2075 बमोजिम 1% मात्र भन्सार महसुल लगाउने, त्यो चाहिँ हाल चाहिँ 1% देखि 15% सम्म थियो। त्यसो गर्दा खास गरिकन कपडा उद्योगीहरूले उत्पादन गर्ने कपडा चाहिँ महँगो पर्न गयो र त्यो उद्योगको प्रवर्धन अलिकति हुन कठिन भयो। त्यस हिसाबले यो निर्णय लिएको छ।
सरकारले दिँदै आएको भ्याट छुट सुविधा खोसिएपछि कपडा उद्योगीहरूले आन्दोलन गर्दै आएका थिए। सरकारको नयाँ निर्णय अनुसार अब कपडा उद्योगहरूले विद्युत महसुलमा 50% नगद अनुदान पाउनेछन्। यसैगरी उद्योगको मेसिनरी सामान आयातमा 1% मात्र भन्सार लिइनेछ, जबकि यो 1 देखि 15% सम्म भन्ने थियो। कपडा उद्योगीहरूले लिएको वा अब लिने बैंकको ऋणको ब्याज दरमा 5% अनुदान दिइनेछ भने उत्पादन निर्यात गर्दा पनि 5% अनुदान दिइनेछ। यसअघि दिँदै आएको छुट तथा सुविधा पनि नखोसिने मन्त्री बास्कोटाले बताउनुभयो। त्यसैगरी बैठकले सोमप्रसाद पाण्डेको संयोजकत्वमा गठित राजनैतिक वार्ता टोलीलाई बाँकी काम सम्पन्न गर्न 15 दिन अवधि थप गर्ने निर्णय पनि गरेको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले नयाँ संविधान लागू गराउन जिम्मेवार बन्न नेपाली कांग्रेसलाई सुझाव दिनुभएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलद्वारा लिखित नेपाली कांग्रेस र समाजवाद पुनर्निर्माणको मार्गचित्र नामक पुस्तकको बिहिबार काठमाडौँमा विमोचन गर्दै पूर्व राष्ट्रपति यादवले नेपाली कांग्रेसकै नेतृत्वमा जारी भएको संविधान कार्यान्वयन गराउने दायित्व कांग्रेसकै भएको स्पष्ट पार्नुभयो। उहाँले आफूले जारी गरेको नयाँ संविधान निकै अग्रगामी भएको उल्लेख गर्दै त्यसलाई सफलतापूर्वक लागू गरे मुलुक सफल राष्ट्र बन्ने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले कांग्रेस नेतृत्वलाई गुट उपगुट अन्त्य गर्दै एकताबद्ध भएर अघि बढ्न पनि सचेत गराउनुभयो।
सभाबाट संविधान आएन, दोस्रो सभाबाट योभन्दा उम्दा संविधान आओस्। निश्चय हाम्रो जियो राजनीति जुन छ, जियो पोलिटिक्स जुन छ, त्यो निश्चय नै त्यो कुराहरू अप्ठ्यारा छन्। तर मैले चाहन्थेँ कि एउटा राम्रो संविधान आओस्, तर जुन संविधान आएको छ त्यसमा धेरै अग्रगामी कुराहरू छन्। यसैलाई हामीले व्यवहारमा उतार्न सक्यो भने, यसलाई हामीले लागू गर्न सक्यो भने देश सफलतातिर जान्छ। त्यसले गर्दा यसलाई कसरी अगाडि बढाउने, त्यसको लागि काङ्ग्रेसको जिम्मेवारी छ। अब किनकि काङ्ग्रेस सबभन्दा ठुलो पार्टी थियो, काङ्ग्रेसको प्रधानमन्त्री थियो, यो संविधानलाई लागू गरेर लग्नको लागि जिम्मेवारी काङ्ग्रेसको छ।
उहाँले कांग्रेस महासमिति बैठक तराई मधेसमा नगरेर किन काठमाडौँमा आयोजना गरिएको भन्दै कांग्रेस नेतृत्वलाई प्रश्न गर्नुभयो।
बीपी कोइराला गएर 10 दिन जनकपुरमा बस्न सक्ने, कृष्ण प्रसादजी कलैयामा गएर चाहिँ 10 दिन बस्न सक्ने, 10वटा जिल्लाको मान्छे त्यहाँ भेट्ने, गणेश मावि गएर पर्सामा चाहिँ 10 दिन बस्न सक्ने, गिरिजा प्रसादजी चाहिँ विराटनगरदेखि जनकपुरदेखि नेपालगञ्जदेखि चाहिँ 3 दिन 4 दिन चाहिँ बस्न सक्ने। काङ्ग्रेसको कुन नेता छ जुन चाहिँ जिल्लामा गएर कार्यकर्ताको बिचमा र कार्यकर्ताको घरमा कसले बस्छ? मलाई चिन्ता यो लाग्छ।
कार्यक्रममा पुस्तकका लेखक कांग्रेस वरिष्ठ नेता पौडेलले पार्टीभित्र पुनर्निर्माण अभियान सुरु गर्न आफूले पुस्तक लेख्नु परेको बताउनुभयो।
उहाँहरू पनि भन्नुहुन्छ समाजवाद, हामी पनि भन्छौँ। हामीले नै समाजवाद चाहिँ यसमा राख्न चाहेको हो र समाजवाद हाम्रो र उहाँहरूको बिचमा अलिकति फरक छ र त्यो कुरा पनि यहाँ मैले चाहिँ यहाँ देखाउन चाहेको छु। कम्युनिस्टहरूको समाजवाद र हाम्रो समाजवादमा के फरक छ भन्ने कुरा मैले यहाँ देखाउन चाहेको छु। र यो सन्दर्भमा अहिले विजयले जो भन्नुभयो, अब एकै एकै भए मार्क्सका दुईटा यो समाजवादका, प्रजातान्त्रिक समाजवाद र वैज्ञानिक समाजवाद, कार्ल मार्क्सका चाहिँ दुईटा सन्तान उहाँले भन्नुभयो, करिब करिब त ठिकै हो। तर अहिले बहुदलको जमाना आइसकेपछि, बहुदलको पक्षमा सबैले चाहिँ स्वीकार गरिसकेपछि प्रजातान्त्रिक समाजवाद र वैज्ञानिक समाजवादमा त्यति धेरै अन्तर छैन भनेर उहाँले अहिले राख्नुभयो।
पुस्तकमा कांग्रेसले अघि सार्दै आएको समाजवादी व्यवस्था स्थापना गर्ने लक्ष्य नयाँ संविधानमा उल्लेख गरिएको छ। नेपाली कांग्रेस महासमिति बैठकको तयारी अन्तिम चरणमा पुगेको छ। नेपाली कांग्रेसले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी शनिबारबाट सुरु हुने पार्टी महासमिति बैठकको तयारी अन्तिम चरणमा पुगेको औपचारिक जानकारी गराएको हो। काठमाडौँको रामशाह पथ स्थित योगम्बर पार्टी प्यालेसमा शनिबार बिहान 11 बजे पार्टी सभापति शेरबहादुर देउवाले महासमिति बैठकको उद्घाटन गर्नुहुने पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। महासमिति बैठकमा भाग लिन विभिन्न मुलुकमा रहेका पार्टीका जनसम्पर्क समितिका प्रतिनिधिहरू काठमाडौँ आउने क्रम सुरु भइसकेको पनि पत्रकार सम्मेलनमा जानकारी दिएको छ। महासमिति बैठकमा 1600 जना प्रतिनिधि र पर्यवेक्षकहरू सहभागी हुने पनि प्रवक्ता शर्माले बताउनुभयो।
240वटा निर्वाचन क्षेत्रबाट चयन भएका साथीहरू 5 जनाको दरले 1200 जना, त्यस पछाडि 97 जना नेपाली कङ्ग्रेस पार्टीको भातृ एवं शुभेच्छुक संस्थाहरूको प्रतिनिधित्व गरेर 97 जना साथीहरूले भाग लिनुहुन्छ महासमितिमा। त्यस्तै नेपाली कङ्ग्रेसको विदेश स्थित जनसम्पर्क समितिहरू छ र जनसम्पर्क समितिहरूबाट पनि 97 जना साथीहरू सहभागी बन्नुहुन्छ। अहिले यसमा सहभागी हुनका लागि अमेरिकाबाट, भारतबाट, बेलायतबाट, जापानबाट साथीहरू आइपुग्नु भएको छ र डेनमार्कबाट आइपुग्नु भएको साथी वीरेन्द्र कार्कीजी सभापति यहीँ उपस्थितै हुनुहुन्छ।
र साथीहरू आउने क्रम बाहिरी जिल्लाबाट पनि सुरु भएको छ र आजै रोल्पाको साथीहरू पनि काठमाडौँ, रोल्पा, हुम्लाको साथीहरू आइपुग्नु भएको छ। महासमितिमा सहभागिता हुने कतिपय ठाउँको टुङ्गो नभएको, केही टुङ्गो हुने क्रमले एक्ज्याक्ट नम्बर यसलाई 1600मा भन्न सकियो। र पार्टीको जिल्ला सभापतिहरूमध्ये 77 जिल्ला सभापतिहरूमध्ये 29 जना जिल्ला सभापतिहरू महासमिति सदस्य हुनुहुन्न, त्यसैले उहाँहरू 29 जना जिल्ला सभापतिहरू पर्यवेक्षकको रूपमा सहभागी बन्नुहुन्छ। त्यस्तै राष्ट्रिय सभा र प्रतिनिधि सभाको सांसद रहनुभएका तर महासमिति सदस्य नरहनुभएका साथीहरूको सङ्ख्या 26 जना छ र उहाँहरू पनि 26 जना महासमितिमा पर्यवेक्षकको रूपमा सहभागी बन्नुहुन्छ।
महासमिति बैठक उद्घाटन भएकै दिन शनिबार अपराह्नबाट बन्द सत्र सुरु हुने कार्यक्रम पनि तय गरिएको छ। महासमिति बैठक उद्घाटन भएकै दिन अपराह्नबाट बन्द सत्र सुरु हुने प्रवक्ता शर्माले बताउनुभयो। बन्द सत्रमा पार्टी केन्द्रीय कार्य समितिबाट पारित 5वटै प्रतिवेदनहरू पेश हुनेछन्। पार्टी उपसभापति विमलेन्द्र निधिले राजनीतिक प्रतिवेदन, महामन्त्री डाक्टर शशाङ्क कोइरालाले सांगठनिक प्रतिवेदन, पार्टीका अर्का महामन्त्री पूर्णबहादुर खड्काले विधान संशोधन प्रतिवेदन, सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले अर्थनीति सम्बन्धी प्रतिवेदन र कोषाध्यक्ष सीतादेवी यादवले पार्टीको आय व्यय विवरण समेटिएको प्रतिवेदन बन्द सत्र सुरु भएकै दिन शनिबार पेश गर्नु पनि प्रवक्ता शर्माले बताउनुभयो। कांग्रेसले शुक्रबार महासमिति बैठकमा भाग लिन आएका देशभरका महासमिति सदस्यहरूलाई पार्टी कार्यालयमा स्वागत गर्नेछ। संवैधानिक परिषदले प्रधान न्यायाधीश शमशेर चोलेन्द्र शमशेर जबरालाई सिफारिस गरेको छ। संवैधानिक परिषदको बिहिबार बिहान बसेको बैठकले सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश मध्येबाट जबराको नाम प्रधान न्यायाधीश सिफारिस गरेको हो।
बैठक अलि ढिलो गरिकन बस्यो भन्नाले अलि समय 9 बजे भनेको हामी 10:20मा सुरु गऱ्यौँ र आज एउटा निर्णय गऱ्यौँ। प्रधान न्यायाधीशमा चोलेन्द्र शमशेर राणालाई नियुक्ति गर्नको लागि सिफारिस गर्ने काम भयो, सर्वसम्मतिले भयो। आयोगको चाहिँ आज प्रवेश गरेन, समय अभाव भयो। नेपाली काङ्ग्रेसको महासमितिको बैठक पछाडि अनि हामी यो बैठक आयोजना गर्छौँ र त्यसपछि निर्णय गर्छौँ।
सर्वोच्च अदालतको दोस्रो वरीयतामा रहनुभएका वरिष्ठ न्यायाधीश दीपक राज जोशी यसअघि नै संसदीय सुनवाई समितिले अस्वीकृत गरेपछि तेस्रो वरीयताका जबरालाई प्रधान न्यायाधीशमा सिफारिस गरिएको छ। 2014 साल मंसिर 28 गते काठमाडौँको सुकेधारामा जन्मनुभएका जबराले 2071 सालदेखि सर्वोच्च अदालतको न्यायाधीशको जिम्मेवारी सम्हाल्दै आउनु भएको छ। प्रधान न्यायाधीश ओम प्रकाश मिश्रले उमेर हदका कारण आगामी पुस 17 गतेबाट अवकाश पाउँदै हुनुहुन्छ। संवैधानिक परिषदले प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेका जबरालाई संसदीय सुनवाई विशेष समितिले स्वीकृत गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ।
बैठक अलि ढिलो गरिकन बस्यो भन्नाले अलि।
अब जबराको संसदीय सुनवाईको प्रक्रिया अघि बढ्नेछ। संसदीय सुनवाईबाट प्रधान न्यायाधीशका लागि अनुमोदन भएका जबराको कार्यकाल 4 वर्षको हुनेछ। संवैधानिक परिषदको पत्राचार अनुसार संसदीय समितिले उहाँमाथि प्रारम्भिक रूपमा उजुरी आह्वान गर्नेछ। प्राप्त उजुरी अध्ययन गरी समितिले उहाँलाई सुनवाईका लागि आमन्त्रण गर्नेछ। समितिले 2/3 बहुमतबाट प्रस्तावित पदाधिकारीलाई अस्वीकृत गर्न सक्ने कार्यविधि छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार संविधान संशोधन गर्दै अघि बढ्ने बताउनु भएको छ। राष्ट्रिय जनता पार्टी नेपालले तत्काल संविधान संशोधन नभए सरकारलाई दिएको समर्थन फिर्ता लिने बताइरहेका बेला अध्यक्ष प्रचण्डले संविधान संशोधन गर्दै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले उत्पीडित वर्ग, जाति र समुदायको हक अधिकारलाई सुनिश्चित गर्न पनि परिमार्जन र संशोधनको प्रक्रियाबाट गुज्रिँदै संविधानलाई पूर्णता दिनुको विकल्प नरहेको स्पष्ट पार्नुभयो। उहाँले उत्पीडित समुदाय र शहीदहरूको सपना पूरा गर्ने दिशामा शान्तिपूर्ण ढंगले सङ्घर्ष गर्दै अघि बढ्न पनि सम्बन्धित पक्षलाई आह्वान गर्नुभयो।
संविधान एउटा संशोधन गर्नुपर्ने, गर्न सकिने, परिमार्जन गर्दै लैजानु पर्ने र त्यसले उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबैका हक अधिकारलाई अझ पूर्णतातिर लैजाने दस्तावेज हो। र यो संविधानको, अहिलेको संविधानको विशेषता के छ भने त्यसले आफ्नो लागि परिमार्जनको पुरै ठाउँ खुला राखेको छ।
संशोधनको ठाउँ खुला राखेको छ। यस अर्थमा हामीले यसलाई रिजर्भेसन सहित स्वीकार गरेका छौँ। हाम्रा केही भनाइहरू छन्, तर पनि हामी यसमा टेकेर अगाडि जान सकिन्छ, जानुपर्छ भनेर हामी यहाँ छौँ। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन सिस्टममा हामी छौँ, यसको पछाडि लामो सङ्घर्ष छ, धेरैको बलिदान छ।
उहाँले उपेक्षित समुदायको हक अधिकार सुनिश्चित गराउन संविधानमा संशोधन र परिमार्जनको ठाउँ खुल्ला रहेको पनि बताउनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो नाच र त्यो नाचका विषयमा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरेको टिप्पणी यति बेला चर्चामा छ। कुनै बेला रेखा थापासँग नाचेर सार्वजनिक मजाकको पात्र बनेका प्रचण्ड यति बेला ज्ञानेन्द्र शाहको नाचका विषयमा गरेको टिप्पणीका कारण आलोचित बनेका छन्। एक रिपोर्ट।
प्रचण्डलाई नसुहाउने एउटा अभिव्यक्ति, पूर्व राजाको वैयक्तिक स्वतन्त्रतामाथि कडा टिप्पणी।
ती निरङ्कुश शासकहरूलाई हामीले बिर्सेका छैनौँ। अहिले उनीहरू नाच्दै हिँडेका छन् अरे होटल होटलमा, के को लागि नाचेका हुन्?
नाच्नु पूर्व राजाको वैयक्तिक स्वतन्त्रता अनि नाच्नु प्रचण्डको पनि वैयक्तिक स्वतन्त्रता। तर ज्ञानेन्द्रको नाचप्रति प्रचण्डको प्रश्न, आखिर किन र के का लागि? केही दिन अघि एउटा पारिवारिक कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाह नाच्दै गरेको तस्बिर सार्वजनिक भयो। नाच्नु उनको वैयक्तिक स्वतन्त्रता हो, तर त्यो तस्बिर सार्वजनिक भए लगत्तै नेकपा अध्यक्ष प्रचण्डले ज्ञानेन्द्रको नाचका विषयमा असुहाइलो टिप्पणी गरे। उनको भनाइ थियो, निरङ्कुशताका शासकहरू होटल होटलमा नाच्दै हिँडेका छन् रे, किन र के का लागि नाचेको?
ती निरङ्कुश शासकहरूलाई हामीले बिर्सेका छैनौँ। अहिले उनीहरू नाच्दै हिँडेका छन् अरे होटल होटलमा, के को लागि नाचेका हुन्?
पूर्व राजा ज्ञानेन्द्र शाहको नाचका विषयमा प्रचण्डको अभिव्यक्ति असुहाइलो मात्र छैन, सबैलाई चकित पार्ने खालको पनि छ। पूर्व राजा अहिले सामान्य नागरिक हुन्। नेपाली नागरिकले उपभोग गर्न पाउने सबै सुविधा उनले उपभोग गर्न पाउँछन्। नाच्न, हाँस्न, गाउन अनि हिन्डुल गर्न पाउनु उनको वैयक्तिक स्वतन्त्रता हो। त्यही स्वतन्त्रताको उपभोग गर्दै उनी एउटा पारिवारिक कार्यक्रममा नाचे, जुन उनको नैसर्गिक अधिकार थियो। तर नेकपा अध्यक्ष प्रचण्डलाई पूर्व राजा ज्ञानेन्द्र शाहको त्यो नाचले नराम्रो झस्का दियो। त्यसैको परिणाम हुनुपर्छ ज्ञानेन्द्रको नाचका विषयमा प्रचण्डको कडा टिप्पणी आयो। हुन त ज्ञानेन्द्रका गतिविधि प्रचण्डलाई मन नपर्नु स्वाभाविक नै होला, किनकि ज्ञानेन्द्रका हरेक गतिविधिमा प्रतिगमन देख्ने प्रचण्ड दृष्टि नौलो होइन आम मान्छेहरूका लागि। तर व्यक्तिगत स्वतन्त्रता माथिको त्यो टिप्पणी प्रचण्ड जतिको नेताका लागि सुहाउने विषय भने हुँदै होइन। ज्ञानेन्द्रका हकमा होस् या प्रचण्डका हकमा, नाच्नु व्यक्तिगत स्वतन्त्रता हो। ज्ञानेन्द्र शाहलाई होटल होटलमा किन नाच्दै हिँडेको भनेर प्रश्न गर्ने प्रचण्डले यति छिट्टै सायद बिर्सन मिल्दैन थियो आफूले रेखा थापासँग कम्मर मर्काई मर्काई नाचेको थिएँ भन्ने कुरा। रेखा थापासँग कम्मर मर्काई मर्काई नाच्ने प्रचण्डले ज्ञानेन्द्र शाहका सन्दर्भमा अरू कुरा सोधेको भए अस्वाभाविक हुँदैन थियो होला। तर व्यक्तिगत स्वतन्त्रतामाथि प्रश्न गर्दा चाहिँ जो कोहीलाई अनौठो र असजिलो लाग्ने। ज्ञानेन्द्र शाहको नाचका विषयमा कड्किने प्रचण्डसँग अरूले पनि उनकै जसो गरी प्रश्न सोधे भने प्रचण्डको जवाफ चाहिँ के होला? मान्छेले सोध्न सक्छन् नि प्रचण्डलाई, रेखा थापासँग किन नाचेको भनेर। सायद त्यति बेला प्रचण्डको जवाफ हुनेछ वाहियात प्रश्न। अरनिको टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। प्रचण्डलाई नसुहाउने एउटा अभिव्यक्ति, पूर्व राजाको वैयक्तिक स्वतन्त्रतामाथि कडा टिप्पणी।
ती निरङ्कुश शासकहरूलाई हामीले बिर्सेका छैनौँ। अहिले उनीहरू नाच्दै हिँडेका छन् अरे होटल होटलमा, के को लागि नाचेका हुन्?
नाच्नु पूर्व राजाको वैयक्तिक स्वतन्त्रता अनि नाच्नु प्रचण्डको पनि वैयक्तिक स्वतन्त्रता। तर ज्ञानेन्द्रको नाचप्रति प्रचण्डको प्रश्न, आखिर किन र केका लागि?
अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य खबर। नेपालमा भारु 200 का नोट प्रचलनमा नल्याउने सरकारको निर्णय। कपडा उद्योगीले विद्युत महसुलमा 50% नगद अनुदान पाउने। नयाँ संविधान लागू गराउन जिम्मेवार बन्न नेपाली कांग्रेसलाई पूर्व राष्ट्रपति यादवको सुझाव। पार्टीमा गुट उपगुट अन्त्य गर्दै एकताबद्ध भएर अघि बढ्न आग्रह। नेपाली कांग्रेसको महासमिति बैठकको सम्पूर्ण तयारी पूरा। बैठकमा भाग लिन आएका देशभरका महासमिति सदस्यहरूलाई शुक्रबार पार्टी कार्यालयमा स्वागत गरिने। संवैधानिक परिषदको बैठकद्वारा प्रधान न्यायाधीशमा चोलेन्द्र शमशेर जबराको नाम सिफारिस। अब जबराको संसदीय सुनवाई हुने। काठमाडौँ निजगढ द्रुतमार्ग निर्माणको डीपीआर माघ दोस्रो सातासम्म तयार हुने। खोकना र बुङमतीवासीलाई जग्गाको मुआवजा पुनर्विचार गर्न नसकिने सरकारद्वारा स्पष्ट। अमेरिकी राष्ट्रपति ट्रम्पका पूर्व वकिल माइकल कोहेनलाई 36 महिनाको जेल सजाय। राष्ट्रपतीय चुनावमा आर्थिक हिनामिना र कर छली गरेको अभियोग। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सङ्कटा सरस्वती र जावलाखेल विजयी। न्युरो टिम एनआरटीको लगातार 7औं हार। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। काठमाडौँ निजगढ द्रुतमार्ग निर्माणमा मुआवजाको कारण देखाउँदै निर्माण हुन नदिने खेल भएको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। ललितपुरको खोकना र बुङमतीका बासिन्दालाई उचित मुआवजा दिएर द्रुतमार्ग निर्माण गर्न र मुआवजाको कारण देखाएर द्रुतमार्ग निर्माण रोक्ने काम नगर्न सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्। शिवशंकर चौधरीको रिपोर्ट।
सांसदहरूले काठमाडौँ निजगढ द्रुत मार्ग निर्माण हुन नदिन गम्भीर षड्यन्त्र भइरहेको बताएका छन्। सांसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले द्रुत मार्गको जग्गाको मुआब्जा सम्बन्धी समस्या जबरजस्त खडा गरिदिएर निर्माण हुन नदिन षड्यन्त्र भइरहेको बताएका हुन्। बैठकमा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सांसद अमरेश कुमार सिंहले विज्ञहरूसँग सुझाव लिएर द्रुत मार्गको प्रस्थान बिन्दु खोकना र बुमतीको जग्गाको मुआब्जामा देखिएको असन्तुष्टि तत्काल सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराए। उनले 1 अर्ब 70 करोड रुपैयाँको जग्गाको मुआब्जा वितरण भएपछि सो सम्बन्धी समस्या आउनुको कारणको खोजी गर्न सरकारलाई आग्रह गरेका छन्।
डिपिआर त पहिले बनिसकेको थियो, डिपिआर नदिएको त्यो त आरूलाई पनि थाहा छ। मैले बारम्बार भनिरहेको छु कि यसको डिपिआर त कोरियनले पहिले बनाइसक्यो, त्यसपछि आइएलएफएस कम्पनीले पनि बनाइसकेको थियो। बनाइसकेपछि उसले टेन्डर नपाएपछि उसले डिपिआर आफ्नो दिएन, त्यस कारणले आफ्नो डिपिआर बनाउनु खोज्दैन। त्यसको ब्लु प्रिन्ट त छँदैछ, भौतिक योजना मन्त्रालयले किन राखिएन?
नेपाल कम्युनिस्ट पार्टीकी सांसद पम्फा भूषालले पनि खोकना र बुमतीको जग्गाको मुआब्जा सम्बन्धी विवाद समाधान गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराएकी छन्।
उनले द्रुतमार्ग निर्माण गर्दा स्थानीय धार्मिक तथा ऐतिहासिक महत्त्वको सम्पदाहरूको संरक्षण गर्न आग्रह गरिन्।
यो काठमाडौँ, ललितपुर, भक्तपुर सबैका र अनि हामी आउटर रिङ रोड बनाऊ। फास्ट ट्र्याकको 0 पोइन्ट भनेको आउटर रिङ रोड हो। त्यसैले यसका निम्ति चाहिँ अहिले भर्खरै यहाँ न मन्त्रीजीले जवाफ दिन सक्नुहुन्छ न अहिले भर्खरै अरूले त यहाँ हामी कुरो उठाउने मात्रै हो। त्यसो गर्दाखेरि यसलाई चाहिँ राम्रोसित बडो गम्भीरतासित बिना विलम्ब एउटा विस्तृत छलफलको आयोजना प्रधानमन्त्रीज्यूकै नेतृत्वमा गर्दा सबभन्दा राम्रो।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले द्रुतमार्ग निर्माणको लागत बढ्न जाने देखिएको भन्दै त्यसमा सचेत रहन सरकारलाई आग्रह गरे।
1 खर्ब 16 अर्ब र पछि 200 अर्ब रे, 2 खर्ब पुग्छ। यो कम्प्लिट हुँदासम्म 2 खर्ब पुग्छ। अब यति धेरै पैसा त्यो फास्ट ट्र्याकलाई खर्च गरेर तेलको खर्च घटाउने कि भन्ने कुरो छ। जलविद्युत उत्पादन हुने देशमा रोपवेको विकास गर्यौँ भने सामान यो बाटोले भन्दा पनि एकदमै सस्तोमा आउँछ।
बैठकमा उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले काठमाडौँ निजगढ द्रुतमार्ग निर्माणको विस्तृत परियोजना प्रतिवेदन डीपीआर माघ दोस्रो सातासम्म तयार हुने जानकारी दिए। उनले कानून सम्मत ढंगले सरकारले द्रुतमार्ग निर्माणको काम सुरु गरिएको दावी गरे।
डीपीआर बनाउने विषयमा छ, त्यो चाहिँ इन्टरनेसनल बिडिङ भएर अब यी सबै चिजहरू छँदैछन्। यस आधारमा प्रारम्भिक कन्स्ट्रक्सनको काम सुरु भएको छ। डीपीआरलाई औपचारिकता दिनको लागि अहिले ग्लोबल टेन्डरबाट कोरियाको एउटा कम्पनी, अहिले मैले नाम ठ्याक्कै भनिनँ, म त्यो दस्तावेजमा छ, त्यसलाई औपचारिक रूपमा दिइसकेको छ ग्लोबल बिडिङ गरेर। र यो माघको दोस्रो हप्तामा उसले औपचारिक ढङ्गले त्यो डीपीआर कम्प्लिट गरेर दिन्छ। र त्यो डीपीआर बनाउँदा यी हाम्रा पूर्व आधारहरू जो मैले अघि 5वटा उल्लेख गरेँ, त्यो पूर्व आधारहरूमा आधारित भएर डीपीआर उसले दिनेछ।
गृहमन्त्री रामबहादुर थापाले द्रुतमार्गको जग्गाको मुआब्जा वृद्धि गर्न नसकिने स्पष्ट पारे। उनले सो जग्गाको मात्रै मुआब्जा वृद्धि गर्दा देशभरका अन्य जग्गाको पनि मुआब्जा वृद्धि गर्नुपर्ने भएकाले यसमा पुनर्विचार गर्न सक्ने अवस्था नरहेको बताए।
मुआब्जा सम्बन्धी अब सरकारको स्पष्ट मापदण्डहरू छन् र सरकारले मुआब्जा तय गर्दाखेरि विशेष गरी त्यही मापदण्डलाई नै आधार बनाएर अब निर्धारण गर्छ र यो सन्दर्भमा पनि हामीसँग आएको रिपोर्ट अनुसार त्यही जो मापदण्ड जो निश्चित भएको छ त्यसै आधारमा मुआब्जाहरू तय गरिएको छ। तर यसबाट अब जनताको सम्बन्धी सरकारवालाहरूको चित्त नबुझेको हुनाले यसलाई चाहिँ अलि बढाउनु पर्छ।
पुष्पकमल दाहाल नेतृत्वको सरकारले 2074 साल वैशाख 21 गते द्रुत मार्ग बनाउने जिम्मेवारी नेपाली सेनालाई दिने निर्णय गरेको थियो। नेपाली सेनाले निर्माण कार्य अघि बढाएको राष्ट्रिय गौरवको आयोजनाको अनुमानित लागत 1 खर्ब 16 अर्ब रुपैयाँ रहेको छ।
कर्णाली प्रदेशका विभिन्न जिल्लामा बुधबार रातिदेखि हिमपात सुरु भएको छ। उच्च हिमाली जिल्ला हुम्लामा दोस्रो पटक हिमपात हुँदा त्यहाँको जनजीवन कष्टकर भएको छ। यसअघि जुम्लामा गत कार्तिकमा हिउँ परेको थियो। बुधबार राति 7:30 बजेदेखि उत्तरी नामखा गाउँपालिकामा रहेका पोडाल, लिमी, मुचु, खगालगाउँ, तिलगाउँ लगायत स्थानमा हिमपात हुँदा चिसो बढ्नुका साथै आवतजावतमा समस्या भएको स्थानीय रत्न भण्डारीले जानकारी दिनुभयो। उत्तरी नामखा गाउँपालिकामा 1 फिटभन्दा माथि हिमपात भएको छ। सदरमुकाम सिमकोटबाट पनि बिहिबार बिहानदेखि हिमपातसँगै चिसो बढेको छ। सर्वोच्च अदालत लगायत मातहतका अदालत तथा न्यायाधिकरणहरूले गत आर्थिक वर्षमा झण्डै 66% मुद्दाको अन्तिम किनारा लगाएका छन्। गत आर्थिक वर्ष 2074-75मा सर्वोच्च अदालत र मातहत अदालत एवं न्यायाधिकरणहरूले गरेको कार्य सम्पादन प्रतिवेदनमा 65.77% मुद्दाको अन्तिम किनारा भइसकेको देखिएको हो। यस अवधिमा नयाँ दर्ता भएका र अघिल्लो वर्षका गरी जम्मा 2,76,147 मध्ये 1,81,611वटा मुद्दा फर्च्यौट भएका छन्। बिहिबार सर्वोच्च अदालतमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता भद्रकाली पोखरेलले सर्वोच्च अदालतले 37.96% मुद्दाको अन्तिम किनारा लगाएको जानकारी दिनुभयो।
अदालतहरूमा विगत आर्थिक वर्षहरूदेखि नै कार्यबोझ बढ्दो अवस्थामा रहेको छ। त्यही हुँदाहुँदै पनि अघिल्लो आर्थिक वर्षको तुलनामा चाहिँ समग्रमा अदालतहरूमा 3.89% मुद्दाहरू बढी फर्च्यौट भएको देखिएको छ। सर्वोच्च अदालतको हकमा हेर्दाखेरि गत आर्थिक वर्षको मुद्दा फर्च्यौटको तुलनामा 5.01% बढी मुद्दा फर्च्यौट भएका छन्।
उच्च अदालतले 71.10%, जिल्ला अदालतले 67.78% र अन्य अदालत तथा न्यायाधिकरणहरूले 49.65% मुद्दा फर्छ्यौट गरेका छन्। अघिल्लो आर्थिक वर्षको तुलनामा उच्च अदालतले 8.27% र जिल्ला अदालतले 1.5%ले बढी मुद्दा फर्छ्यौट गरेका हुन्। नेपाल कम्युनिस्ट पार्टीका नेता टोप बहादुर रायमाझीले सोमबार बस्ने पार्टी स्थायी समिति बैठकमा सरकारका काम कारबाहीको गम्भीर समीक्षा हुने बताउनु भएको छ। काठमाडौँमा आयोजित साक्षात्कारमा नेता रायमाझीले जनताको अपेक्षा अनुसार सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउन स्थायी समिति बैठक सफल हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले स्थायी समिति बैठकले पार्टीको जनवर्गीय संगठनको एकीकरणको कामलाई पनि टुङ्गो लगाउने जानकारी दिनुभयो।
सरकारले गरेका राम्रा कामहरू के हुन्, कमजोरीहरू कहाँ रहे, त्यसको विषयमा गम्भीर रूपमा छलफल हुन्छ र यदि कमजोरी रहेका छन् भने त्यसलाई सच्याउने कुरा हुन्छ, राम्रा कामलाई पछ्याउने कुरा हुन्छ, कमी रहेका कुरालाई अझ विकास गरेर अगाडि जाने कुरा हुन्छ। त्यसकारणले सरकारलाई एकदम कामकाजी बनाउने र देशलाई चाहिँ देशमा चाहिँ विकास र समृद्धिको चाहे सरकार पक्ष होस् या प्रतिपक्ष होस्, त्यसको एकमात्र एजेन्डा छ, सबैको राष्ट्रको एजेन्डा छ, जनताको एजेन्डा छ। त्यसलाई साकार पार्नको लागि अहिलेको यो दुईटै बहुमतको सरकारले अब प्रभावकारी किसिमले नेतृत्व गर्नुपर्दछ।
राज्यले सबै धर्मलाई सम्मान गर्नुपर्ने उहाँको भनाइ थियो। काठमाडौँ महानगरपालिकाले धर्म, संस्कृति र परम्पराको संरक्षण गर्न भन्दै उपत्यकाभित्र रहेका सबै बाजा खललाई सम्मान गर्ने भएको छ। महानगरले आफ्नो 24औं महानगर दिवसका अवसरमा काठमाडौँ उपत्यकाभित्र रहेका सबै प्रकारका बाजा खलका गुरुलाई सम्मान गर्न लागेको हो। महानगरले बिहिबार पत्रकार सम्मेलन गरी महानगर दिवसका अवसरमा राजधानीका प्रत्येक बाजा खलबाट एक एक जना गुरुलाई सम्मान गर्न लागि जानकारी दिएको हो। धर्म, संस्कृति र परम्पराको जगेर्नाका लागि प्रत्येक बाजा खलबाट एक एक जना गुरुलाई जनही 25,000 नगदका दरले सम्मान गर्न लागि मेयर विद्या सुन्दर शाक्यले जानकारी दिनुभयो।
महानगरपालिकाले यस पटक काठमाडौँ महानगरपालिकाभित्र रहेका परम्परागत रूपमा चलिरहेका सम्पूर्ण बाजाका प्रत्येक बाजा खलकका एकजना गुरुलाई सम्मान गर्ने गरेका छौँ र 25,000 रुपियाँले सम्मान गर्ने भनेका छौँ। हामीले तिनै तहको सरकार एकै ठाउँमा उपस्थित भएर काठमाडौँलाई अझ समृद्ध बनाउनको लागि के गर्न सकिन्छ त्यहाँ पनि हामी मन्थन गर्छौँ र यो सार्वजनिक कार्यक्रम अर्थात् यो जनस्तरबाट कार्यक्रम हामी गर्न गइरहेका छौँ। यो कार्यक्रममा हामी महोत्सव पनि मनाउँछौँ।
महानगरले मंसिर 29 गते शनिबार आफ्नो 24औं महानगर दिवस मनाउँदैछ। नेपाल विद्युत प्राधिकरणले विद्युत चुहावट नियन्त्रण तथा बक्यौता असुलीमा तोकिएको लक्ष्य पूरा गर्ने कार्यालयका प्रमुखलाई थप भत्तासहितको प्रोत्साहन गर्ने नीति अगाडि सारेको छ। प्राधिकरणले विद्युत माग बढाउन, चुहावट नियन्त्रण गर्न र बाँकी बक्यौता भए असुली गर्न देशव्यापी रूपमा नै कार्य सम्पादन करार सम्झौता सुरु गरेको छ। सोही सम्झौता अनुसार चुहावट नियन्त्रण र बक्यौता असुलीमा दिएको लक्ष्य कम्तीमा 50% पूरा गरे थप भत्ता उपलब्ध गराइनेछ। तोकिएको लक्ष्य पूरा गर्नेलाई बढुवामा थप नम्बर दिने, विदेशमा हुने तालिम तथा अन्य अवसरमा समावेश गर्ने, उत्कृष्ट कर्मचारीको रूपमा सम्मान गर्ने प्राधिकरणले कार्ययोजना बनाएको छ। यस्तो पृष्ठभूमिमा कार्य सम्पादन करार सम्झौता मार्फत क्षेत्रीय जिल्ला कार्यालय र वितरण केन्द्रका प्रमुखलाई जिम्मेवार बनाउन लागि प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। प्राधिकरणले क्षेत्रीय कार्यालय र वितरण केन्द्रका प्रमुखलाई वितरण ट्रान्सफर्मर, मिटर, केबल, खम्बा लगायतका उपकरण समयमै उपलब्ध गराउनेछ। नेपाल चीन द्विपक्षीय परामर्श संयन्त्रको 12औं बैठक चीनको राजधानी बेइजिङमा सम्पन्न भएको छ। सचिव स्तरीय संयन्त्रको बैठकमा नेपालको प्रतिनिधित्व परराष्ट्र सचिव शङ्करदास बैरागी र उहाँका चिनिया समकक्षी कोङ हुन युले गर्नुभएको थियो।
बैठकमा दुई देशबीच पारस्परिक सम्बन्धका समग्र पाटोमा विचार विमर्श भएको र ती सबै छलफल फलदायी रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ तुल्याउन दुवै मुलुकले निकट सम्पर्कमा रहेर विचार आदान प्रदान गर्दै सम्पर्क सञ्जाल विस्तार, भौतिक पूर्वाधार निर्माण, व्यापार लगानी र ऊर्जा जस्ता पारस्परिक लाभका क्षेत्रमा सहकार्य गर्नेमा विशेष जोड दिइएको छ। विगतमा भएका सहमति समझदारीलाई प्राथमिकताका साथ कार्यान्वयन गर्न नेपाल र चीनले सहमति जनाउनुका साथै आपसी हितका निम्ति उच्चस्तरीय भ्रमण आदान प्रदानको महत्त्वमा उहाँहरूबीच विमर्श भएको थियो। बैठकमा चीनले नेपाललाई सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेको थियो। त्यसअघि चीनका स्टेट काउन्सिलर वाङ यीसँग सचिव बैरागीले शिष्टाचार भेट गरी द्विपक्षीय हित र चासोका विविध विषयमा परामर्श गर्नुभएको थियो। अब पालो आर्थिक खबरको। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा निजी लगानीमा 12 करोडको प्रदेशस्तरीय दुग्ध उद्योग निर्माण गर्न थालिएको छ। काभ्रेस्थित धुलीखेल नगरपालिकाका उद्योगी माधव धिताल र पाँचखाल नगरपालिकाका उद्योगी जयकृष्ण आचार्यको संयुक्त लगानीमा 12 करोड रुपैयाँको लगानीमा प्रदेशस्तरीय उद्योग निर्माण गर्न थालिएको हो। सुर्खेत वीरेन्द्रनगर नगरपालिका 12 स्थित औद्योगिक क्षेत्रको 2 रोपनी जग्गा 40 वर्षका लागि लिजमा लिएर दुग्ध उद्योग निर्माण अघि बढाइएको उद्योगी धितालले जानकारी दिनुभयो। 25 वर्षदेखि दुग्ध व्यवसाय गर्दै आएका उद्योगी द्वयले हाल काठमाडौँमा दैनिक 15,000 लिटर दुध आपूर्ति गर्ने गरेको बताउनुभयो। अहिले त्यहाँका पशुपालक किसानबाट दुध सङ्कलन गरेर सम्भव नहुने भएकाले बुटवलबाट ल्याएर भए पनि प्रतिदिन 2000 लिटर बजारमा पुर्याइने जानकारी धितालले दिनुभएको छ। कैलालीमा नेपाल खाद्य संस्थानले किसानको धान खरिद गर्न थालेसँगै व्यापारीले संस्थानले तोकेको मूल्यभन्दा केही बढी मूल्य तोकेर धान खरिद गर्न थालेका छन्। संस्थानले धान खरिदको व्यवस्था गरेसँगै किसानले धान बिक्री गर्दा मूल्यमा व्यापारीबाट हुने मोलमोलाइको समस्या हटेको किसानले बताएका छन्। संस्थानले मोटो धान प्रति क्विन्टल 2331 रुपैयाँमा खरिद गर्न सुरु गरेपछि धान खरिदको कारोबार गर्ने व्यापारीले धान खरिद मूल्य बढाएर प्रति क्विन्टल 2400 पुर्याएका किसानले बताएका छन्। संस्थानले धान खरिद गर्नु अघि व्यापारीले प्रति क्विन्टल 2200 रुपैयाँदेखि 2250 रुपैयाँमा धान खरिद गर्दै आएका थिए। संस्थानको सेती अञ्चल कार्यालय धनगढीले कैलाली जिल्लाको टिकापुर, सप्तीभजनी, जोशीपुर, मुनुवा र मोहनपुरमा काँटा सञ्चालन गरी नयाँ धान खरिद सुरु गरेको हो। अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका पूर्व वकिल माइकल कोहेनलाई अदालतले 36 महिनाको जेल सजाय सुनाएपछि उनले आफ्ना पूर्व हाकिमका खराब कार्यहरूको आलोचना गरेका छन्। सन् 2016 को अमेरिकी राष्ट्रपतीय चुनावमा आरोपित रुसी हस्तक्षेपबारे जारी अनुसन्धानका क्रममा जेल पुग्ने कोहेन राष्ट्रपति ट्रम्पको भित्री समूहका पहिलो सदस्य हुन्। उनले काङ्ग्रेसलाई झुट बोलेको, चुनावी अभियानमा आर्थिक हिनामिना गरेको र कल छरी गरेको आरोपहरू स्वीकारेका छन्। न्युयोर्कको अदालतमा 52 वर्षीय कोहेनले आफ्ना सम्पूर्ण अपराधहरूका लागि राष्ट्रपति ट्रम्प जिम्मेवार भएको आरोप लगाएका छन्। अपमानित महसुस गर्दै कोहेनले न्यायाधीश विलियम पाउलेलाई ट्रम्पले उनलाई उज्यालोतर्फ नभई अँध्यारोतर्फको बाटोमा धकेलेको बताएका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पप्रतिको भक्ति आफ्नो कमजोरी रहेको र उनका हरेक गलत क्रियाकलापको ढाकछोप आफ्नो कर्तव्य सम्झेको कोहेनले अदालतमा बताएका छन्। कोहेनलाई मार्च 6 सम्ममा न्युयोर्कको ओटिस्लिभ कारागारमा उपस्थित हुन भनिएको छ। जेल सजायसँगै उनलाई 20 लाख डलर बराबरको आर्थिक जरिवाना तिर्न अदालतले आदेश दिएको छ। राष्ट्रपति ट्रम्पले भने यस विषयमा कुनै प्रतिक्रिया जनाएका छैनन्। क्यानाडाले आफ्नो देशका अर्का नागरिक पनि चीनमा हराएका जनाएको छ।
चिनिया सरकारद्वारा प्रश्न गरिएका आफ्नो देशका नागरिक हराएको क्यानाडाका अधिकारीले जनाएका छन्। हालै चिनिया कम्पनी हुवावेका आर्थिक मामिला प्रमुख मेङ वान्जु क्यानाडामा पक्राउ परेपछि चीनले समेत क्यानाडाका नागरिकलाई पक्राउ गरेको हुन सक्ने क्यानाडेली अधिकारीहरूको आशंका रहेको छ। हुवावेकी आर्थिक मामिला प्रमुख मेङलाई डिसेम्बर 1 मा अमेरिकाको आग्रहमा क्यानाडाले गिरफ्तार गरेको थियो। उनलाई इरानमाथिको नाकाबन्दी उल्लङ्घनमा मद्दत गरेको आरोप लगाइएको थियो। हाल उनी क्यानाडाको अदालतबाट 10 मिलियन क्यानाडेली डलर धरौटीमा रिहा भएकी छन्। उनलाई अमेरिकामा सुपुर्दगी गर्नुपर्ने माग भने अहिलेलाई पेन्डिङमा रहेको छ। क्यानाडाको विदेश मन्त्रालयका अनुसार चीनमा हराएका दोस्रो नागरिक माइकल स्पाभोर हुन्। उनी चीनमा बिजनेस कन्सल्टेन्टका रूपमा काम गर्थे। उनले उत्तर कोरियाका नेता किम जोङ उनसँग पनि भेटेका थिए। यसअघि गएको सोमबार इन्टरनेसनल क्राइसिस ग्रुपको थिङ्क ट्याङ्कका रूपमा रहेका क्यानाडाका पूर्व कूटनीतिज्ञ माइकल कोभरी पनि चीनमा पक्राउ परेको बताइएको छ। अब पालो खेल खबरको। सङ्कटा क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको दोस्रो स्थानमा उक्लिएको छ। हिमालयन शेर्पा क्लबलाई 2-0 गोल अन्तरले हराउँदै सङ्कटा लिगको दोस्रो स्थानमा उक्लिएको हो। एन्फा कम्प्लेक्स सातदोबाटोमा भएको खेलमा सङ्कटालाई जित दिलाउन विदेशी खेलाडी सेड्रिक अभा र दिपेश आले मगरले 1-1 गोल गरे। खेलको 11औं मिनेटमा एकल प्रयासमा अभाले गोल गर्दै सङ्कटालाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि खेलको 14औं मिनेटमा दिपेशले गोल गर्दै सङ्कटालाई 2-0 को जित दिलाए। जितसँगै सङ्कटाले 8 खेलबाट 21 अङ्क जोडेको छ। सातौं जित निकालेसँगै सङ्कटाले शीर्ष स्थानको सिग्नेचर मनाङ मर्स्याङदीसँग अङ्क बराबरी गरेको छ। हिमालयन शेर्पा 8 खेलबाट 11 अङ्क जोडेर छैटौं स्थानमा छ। यस्तै बिहिबारे भएको अर्को खेलमा सरस्वती युथ क्लबले ए डिभिजन लिग फुटबलमा तेस्रो जित दर्ता गरेको छ। सरस्वतीले न्युरो टिम एनआरटीलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। सरस्वतीलाई जित दिलाउन भिक्टोर एमओबीले पेनाल्टीमा निर्णायक गोल गरे। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा भिक्टोरले 73औं मिनेटमा गोल गर्दै सरस्वतीलाई 3 अङ्क दिलाए। जितसँगै सरस्वतीले 8 खेलबाट 9 अङ्क जोडेको छ। सरस्वती लिगको 9औं स्थानमा छ। एनआरटीले 8 खेलमा 1 अङ्क जोडेको छ। एनआरटी लिगको पुछारमा छ। हलचोकस्थित एपीएफ मैदानमा भएको खेलमा भने जावलाखेलले एपीएफलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। जावलाखेललाई जित दिलाउन विदेशी खेलाडी ओलालेकन आफिज लावलले निर्णायक गोल गरे। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको 59औं मिनेटमा लावलले फ्री किकबाट गोल गर्दै जावलाखेललाई जित दिलाएका हुन्। जितसँगै जावलाखेलले 8 खेलबाट 7 अङ्क जोडेको छ। जावलाखेल लिगको 10औं स्थानमा उक्लिएको छ। एपीएफ 8 खेलबाट 10 अङ्क जोडेर 8औं स्थानमा छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका उपकप्तान ज्ञानेन्द्र मल्ललाई भारतीय क्रिकेट किट्स निर्माता कम्पनी ट्विस्टरले 10 लाख रुपैयाँ बराबरको प्रायोजन गरेको छ। ट्विस्टरले ज्ञानेन्द्रलाई क्रिकेट किट्स र नगद गरेर 2 वर्षका लागि करिब 10 लाख भारतीय रुपैयाँ बराबरको प्रायोजन गरेको हो। ज्ञानेन्द्र र ट्विस्टरको तर्फबाट केयुर देसाईले बिहिबार काठमाडौँमा सम्झौता गरेका छन्। ज्ञानेन्द्रले गत शनिबारबाट सुरु भएको एभरेस्ट प्रिमियर लिगका खेलको क्रममा ट्विस्टरको ब्याट प्रयोग गर्न थाले पनि औपचारिक सम्झौता भने बिहिबार भएको हो। यो कम्पनीले यसअघि इन्डिया U19 तथा प्रथम श्रेणीका खेलाडीलाई प्रायोजन गर्दै आएकोमा अन्तर्राष्ट्रिय खेलाडीलाई गरेको भने पहिलो पटक हो। ट्विस्टर कम्पनीले सन् 2014 देखि क्रिकेट किट्स निर्माण गर्न थालेको हो।
अखिल नेपाल फुटबल संघ एन्फाले दक्षिण एसियाली खेलकुद प्रतियोगिताको तयारीका लागि खेलाडीहरूलाई प्रशिक्षण दिन सुरु गरेको छ। ललितपुरको सातोबाटो स्थित एन्फा खेल मैदानमा दक्षिण एसियाली खेलकुद प्रतियोगिताको तयारी अन्तर्गत महिला खेलाडीहरूलाई प्रशिक्षण दिन सुरु गरेको हो। आगामी मार्च 11 देखि काठमाडौँमा दक्षिण एसियाली खेलकुद प्रतियोगिता आयोजना हुँदैछ। सोही प्रतियोगिताका लागि खेलाडीहरूलाई प्रशिक्षण दिने काम सुरु गरिएको प्रशिक्षक हरि खड्काले जानकारी दिनुभयो। बुधबारबाट सुरु भएको प्रशिक्षण अन्तर्गत महिला खेलाडीहरूले प्रशिक्षण खेल खेलिरहेका छन्। प्रतियोगितामा विजयी बन्ने सम्भावना प्रबल भएकाले महिला खेलाडीहरूलाई प्रशिक्षणमा विशेष प्राथमिकता दिएको प्रशिक्षक खड्काले स्पष्ट पार्नुभयो। घरेलु मैदानमा आयोजना हुने प्रतियोगितामा उत्कृष्ट नतिजा निकाल्न एन्फाले खेल सुरु हुनु 3 महिना अघिदेखि नै खेलाडीहरूलाई प्रशिक्षण दिन सुरु गरेको हो। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। नेपालमा बारू 200का नोट प्रचलनमा नल्याउने सरकारको निर्णय। कपडा उद्योगीले विद्युत महसुलमा 50% नगद अनुदान पाउने। नयाँ संविधान लागू गराउन जिम्मेवार बन्न नेपाली कांग्रेसलाई पूर्व राष्ट्रपति यादवको सुझाव। पार्टीमा गुट उपगुट अन्त्य गर्दै एकताबद्ध भएर अघि बढ्न आग्रह। नेपाली कांग्रेसको महासमिति बैठकको सम्पूर्ण तयारी पूरा। बैठकमा भाग लिन आएका देशभरका महासमिति सदस्यहरूलाई शुक्रबार पार्टी कार्यालयमा स्वागत गरिने। संवैधानिक परिषदको बैठकद्वारा प्रधान न्यायाधीशमा चोलेन्द्र शमशेर जबराको नाम सिफारिस। अब जबराको संसदीय सुनवाई हुने। काठमाडौँ निजगढ द्रुत मार्ग निर्माणको डीपीआर माघ दोस्रो सातासम्म तयार हुने। खोकना र बुङमतीवासीलाई जग्गाको मुआब्जा पुनर्विचार गर्न नसकिने सरकारद्वारा स्पष्ट। अमेरिकी राष्ट्रपति ट्रम्पका पूर्व वकिल माइकल कोहेनलाई 36 महिनाको जेल सजाय। राष्ट्रपतीय चुनावमा आर्थिक हिनामिना र कर छली गरेको अभियोग। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सङ्कटा सरस्वती र जाउला खेल विजयी। न्युरो टिम एनआरटीको लगातार 7औं हार। अरनिको खबर अहिलेलाई यति नै। तपाई अरनिको टेलिभिजनसँग फेसबुक, ट्विटर र युट्युब मार्फत पनि अरनिको टेलिभिजन लगइन गरी जोडिन सक्नुहुनेछ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।